नमस्ते दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा सङ्घीयतामा वित्तीय व्यवस्थापन, खर्चको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यतिखेर आम बहसको विषय बनेको छ र खर्च कसरी जुटाउने भन्ने चर्चा परिचर्चा चल्न थालेको छ। यसै विषयमा प्राध्यापक डाक्टर पुष्पराज कँडेल आज हामीसँग हुनुहुन्छ। उहाँ नेकपा एमालेका केन्द्रीय लेखा आयोगका अध्यक्ष र त्यसैगरी एमाले पार्टीमा पनि आबद्ध रहनुभएको छ र लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध रहनुभएको छ र स्रोतको, खर्चको, साधनको बाँडफाँड र यसै विषयमा अध्ययन पनि गर्दै आउनुभएका डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
तपाईँ राजस्वको बाँडफाँडमा विशेष गरेर संलग्न गर्दै आउनुभएको छ र अहिले धेरैको एउटा चाहिँ चासो जिज्ञासा के छ भने यति धेरै प्रदेश, एक प्रदेशदेखि सात प्रदेशसम्म खर्च कसरी जुटाउने, यो वित्तीय व्यवस्थापन चाहिँ महँगो छ, जटिल छ भन्ने चर्चा चलेको छ।
अब मैले देख्दाखेरि चुनौती देख्छु। मैले चुनौती कस्तो छ भनेदेखि अब यो हामी नयाँ प्रयोगमा जाँदैछौँ, अहिलेसम्म हामीले यो अभ्यास पनि गरेका थिएनौँ। अब 7वटा प्रदेश छ, 7वटा प्रदेशमा अब दायित्व उनीहरूलाई गर्ने काम के के दिने, एक्सपेन्डिचर असाइनमेन्ट भन्छ। एक्सपेन्डिचर असाइनमेन्ट उनीहरूले गर्ने काम के के दिने र त्यसको लागि आवश्यक राजस्व चाहिँ कहाँबाट उठाउने भन्ने अलिकता समस्या छ। संविधानले पनि अब धेरै जिम्मेवारी प्रदेशलाई भन्दा पनि स्थानीय तहलाई बढी दिएको छ र राजस्वका स्रोतहरू पनि स्थानीय तहमा बढी छ। प्रदेशलाई पछि अलिकता व्यवस्थापन गर्ने हिसाबले होला सम्भवतः यो भ्याट अन्तशुल्कको एउटा हिस्सा दिने व्यवस्था गरिएको छ। तर त्यो पनि समस्या चाहिँ कहाँ देखिन्छ भनेदेखि भ्याट पनि अन्तशुल्क पनि त्यो सबै प्रदेशमा उठ्दैन, त्यो खास खास ठाउँमा मात्रै उठ्छ, खास खास प्रदेशहरूमा उठ्छ।
यो भ्याट चाहिँ सङ्घीय सरकारले नै उठाउने भन्ने कुरा उठेको छ।
सङ्घीय सरकारले उठाउने, अन्तशुल्क पनि सङ्घीय सरकारले उठाउने हो र उठाएर त्यसको हिस्सा 30% छुट्याउने, 70% सङ्घीय सरकारले राख्ने, त्यसको चाहिँ 15 फेरि 30%लाई पनि आधा आधा गरेर स्थानीय तहलाई 15%, यो प्रदेशलाई 15% दिने भन्ने छ। अब अहिले तत्काललाई हेर्दाखेरि चाहिँ मैले मेरो आँखाले हेर्दाखेरि प्रदेशहरू धेरै अनुदानमै बाँच्नुपर्ने हुन्छ जस्तो लाग्छ। किनभने अब हामी भर्खर हाम्रो सुरुवातको स्थितिमा पनि छौँ। सुरुवातको स्थिति भएको कारणले अब अहिलेसम्म त हामीले कहाँ कार्यालय राख्ने भन्ने पनि टुङ्गो गरिसकेका छैनौँ, त्यसको व्यवस्थापन कसरी गर्छौँ भन्ने पनि टुङ्गो गरिसकेका छैनौँ। अब त्यसले आफ्नो काम गर्दै जाँदाखेरि कसरी आफूलाई चाहिँ व्यवस्थापन गर्दै लिएर जान्छ, व्यवस्थित बनाउँदै लिएर जान्छ, त्यही अनुसार भविष्यमा राजस्वका स्रोतहरू पनि जुट्ने र त्यसले गर्ने कामहरू पनि हुन्छ जस्तो लाग्छ। र प्रदेश सरकारहरूले आफूलाई व्यवस्थापन गर्नुपर्ने चुनौती छ।
जस्तो डाक्टर साहब, जस्तो यहाँले जुन भनौँ न पार्टीको लेखा आयोगको पनि अध्यक्ष हुनुहुन्छ होइन, र भोलि नेकपा एमालेको नेतृत्वमा सरकार बन्दैछ भने यति धेरै संरचनाहरू छन्, संरचनाहरू फेरिएका छन् होइन, बदलिएका छन्, सबै संरचनाहरूलाई धान्नुपर्ने अवस्था छ।
हजुर,
केन्द्रको स्रोत साधन सीमित हुन जान्छ भोलिको दिनमा। भनेपछि अब सबै प्रदेशहरूको चाहिँ आम्दानीको स्रोत, ती प्रदेश कसरी बाँच्न सक्छन् भन्ने आधार के त? भोलि प्रदेशमा जित्दै गर्दा, प्रदेशमा जाँदै गरेको सभासदलाई, सांसदलाई भोलि मेरो प्रदेश कसरी चलाउने होला भन्ने एउटा कौतूहल त जिज्ञासा हुन सक्छ होला।
त्यो छ, निश्चितै छ र त्यो समस्या पनि छ अहिलेको हिसाबले। एउटा त हाम्रो नेपालको सम्पूर्ण वित्तीय संरचनामा नै राजस्व त्यति हाम्रो सरप्लस हुँदैन। जुन चालु खर्च छ, चालु खर्चलाई भ्याउँदा भ्याउँदै हाम्रो राजस्व करिब करिब सिद्धिसकेको हुन्छ र जुन भौतिक पूर्वाधारको लागि गर्नुपर्ने खर्च केन्द्रीय सरकारकै पनि अपुग हुने त्यस्तो खालको स्थिति छ। अब बेला बेलामा हामीले अनुदान लिनुपर्ने, विदेशी सहयोगहरू लिनुपर्ने, त्यो आएको त्यही कारणले गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा त्यो छैन। अब राम्रो कुरा अहिले के भनेदेखि अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने त्यो दुइटै पाटो छ। फेरि राजस्वको पाटोबाट हेर्दा चाहिँ राम्रो कुरो के भने यो हाम्रो जुन रेमिटेन्स आउँछ त्यो रेमिटेन्सले कन्जम्सन बढाएको छ। कन्जम्सन बढाएको कारणले गर्दा इम्पोर्ट बढी हुन्छ। इम्पोर्ट बढी भएकोले अब चाहिँ अब भ्याट यो भन्सार बढिराखेको छ, व्यक्तिगत आयकर पनि बढिराखेको छ। त्यस कारणले केन्द्रीय सरकारमा राजस्व अब ठिकै राम्रै ढङ्गले उठिराखेको छ अहिले।
तुलनात्मक सन्तोषजनकै हिसाबले छ।
जस्तो केन्द्रीय सरकारको पनि हामीले बजेटमा हेर्दाखेरि सर एउटा कुरा नि, केन्द्रीय सरकारको राजस्वको वृद्धि दर 22% मात्रै बढ्न गइरहेको छ होइन?
अब त्यसबाट
जस्तो राजस्वले नियमित खर्च धान्न सकिरहेको छैन र हामी वैदेशिक सहायता लिइरहेको छौँ, विदेशी सहायता लिइरहेको छौँ होइन? र हाम्रो रेमिटेन्सले मात्रै सधैँ अर्थतन्त्र चल्दैन भनेपछि अब 2 नम्बर प्रदेशको आफ्नै संरचना छ, 6 नम्बर 7 नम्बरको आफ्नै संरचना छ, भनेपछि यो प्रदेशहरूले बाँच्ने आधार खोइ त?
त्यही मैले भन्दैछु, प्रदेशहरूलाई अहिले केही समय त केन्द्रीय सरकारले पाल्नुपर्छ, त्यही उठेकै राजस्वबाट दिने हो। आफूले तलबाट जेनेरेसन गर्न सक्ने ठाउँ चाहिँ अत्यन्त न्यून राखिएको छ। संविधानमै पनि जुन जुन शीर्षकका राजस्व प्रदेश तहलाई दिने भनिएको छ, कतिपय ती राजस्वका स्रोतहरू स्थानीय तहसँग बाँडफाँड गरिएका छन्। स्थानीय तहले र चाहिँ प्रदेश तहले बाँड्नुपर्ने गरी राखिएको छ। जस्तो एउटा अलिकति राम्रो आउन आम्दानी हुन सक्ने स्रोत भनेको चाहिँ रजिस्ट्रेसन शुल्क हो। जुन जग्गा लेनदेन गर्दाखेरि त्यो रजिस्ट्रेसन शुल्क चाहिँ स्थानीय तह र प्रदेशले बाँडेर लिने भन्ने खालको चाहिँ छ। त्यस कारणले त्यसबाट अलिकता आम्दानी आउँछ, अलि राम्रै खालको आउँछ त्यसबाट आम्दानी, नत्र अरू चाहिँ नोमिनल स्रोतहरू छन्, त्यति धेरै आउन सक्दैन। त्यसैले अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ केन्द्रीय सरकारले पाल्नुपर्छ।
केन्द्रीय सरकारले नै प्रदेशहरूलाई पाल्नु पर्यो भने त
अहिले त अनुदान दिएरै पाल्ने हो सुरुमा 1-2 वर्ष 2-4 वर्ष चाहिँ
अनुदान दिएर पालेको प्रदेशको औचित्य के त?
होइन। औचित्य त अब त्यसको त्यो पुष्टि होला भविष्यमा, तिनीहरूले के काम गर्छन् त्यसकै आधारमा त्यसको पुष्टि हुन्छ। काम गर्न सके अब जस्तो एक्सपेक्टेसन त विभिन्न नै छन् हाम्रा, सङ्घीयतामै हामी किन गयौँ भन्ने कुरो चाहिँ विभिन्न कोणबाट विभिन्न प्रश्नहरू आइरहेका छन्। उति बेरको हिसाबले गर्नु नि त मैले त चाहिँ यो चिज यसले हामीलाई यो समस्या सिर्जना गर्छ भनेर भनेकै मान्छे पनि हो पहिले। तर अब अहिले एउटा चाहिँ स्थितिमा हामी चाहिँ गइसकेका छौँ। अब अहिले तत्कालको लागि यी प्रदेशहरूले आफूलाई कसरी व्यवस्थापन गर्न सक्छन् र माथिबाट गएको जुन अनुदानको रकम छ त्यो अनुदानको रकमलाई कति प्रपरली प्रयोग गर्न सक्छन्।
जस्तो यहाँले हिजोको दिनमा सङ्घीयतालाई हामीले पाल्न सक्दैनौँ, धान्न सक्दैनौँ भन्दै आउनुभएको थियो, यहाँको अन्तरात्माले भन्नु पर्यो भने, अन्तर्मनले भन्नु पर्यो भने सङ्घीयतालाई थेग्न सक्छ त भोलिको दिनमा?
मैले फेरि पनि यही नै भन्छु, अब थेक्न सक्छ सक्दैन भन्ने कुरो यो चाहिँ माथिबाट थेक्ने होइन, त्यो तलैबाट थेक्ने हो। औचित्यता प्रमाणित गर्न पर्ने हुन्छ यी प्रदेशहरूले। अब यहाँ जो दुई किसिमबाट चाहिँ अब सङ्घीयताको डिजाइनको कुरा आएको हो हामी कहाँ होइन। एउटा डिजाइन के भने यो चाहिँ जातीय क्लस्टरहरूको आधारमा निर्माण गर्नुपर्छ, जातीय पहिचान दिनुपर्छ भन्ने हिसाबले चाहिँ आएको छ। अहिले पनि 2 नम्बर प्रदेशको केही केही पार्टीहरूले त्यो चिज अहिले पनि उठान गरिराखेका छन्। अर्को आयो भने यसलाई चाहिँ अब विकास आदिका कामहरूलाई अगाडि बढाउनको लागि सहज हुन्छ भन्ने हिसाबले आएको हो। अब अहिलेको डिजाइन चाहिँ यो विकास आदि कामलाई सहजता प्रदान गर्नको लागि एडमिनिस्ट्रेटिभ टाइपको भन्छ यसलाई, रिजनल टाइपको, त्यस्तो खालको चाहिँ हामीले सङ्घीयता डिजाइन गऱ्यौँ। अब यिनीहरूले त्यो जुन उद्देश्यको लागि यिनीहरू बनेका छन् त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने चुनौती अबका प्रदेश सरकारहरूमा छ।
जस्तो भोलिको दिनमा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार बिचको सम्बन्ध होइन, भोलिको दिनमा नि जीविस जस्तै हुने हो कि बजेटको खोसाखोस त्यही अवस्था रह्यो भने प्रदेशको के गर्ने?
बजेटको खोसाखोस हुने त त्यति धेरै अब सम्भावना नहोला, किनभने धेरै बजेट त केन्द्रीय तहमै आउने बनाइएको छ। अब स्थानीय तहले पनि कति उठाउन सक्छन्, स्रोतहरू त दिएको छ स्थानीय तहलाई पनि, तर स्थानीय तहको चाहिँ त्यो क्यापासिटी नै छैन कि अहिलेसम्म क्यापासिटी बिल्ड होइन।
जस्तो अघि सरले भन्दै हुनुहुन्थ्यो कर्णालीको जनतासँग हामी कस्तो खालको राजस्व अथवा त्यहाँबाट उनीहरूबाट कर आउँछ भन्ने कस्तो आशा राख्ने?
होइन, अब अहिले तत्कालको लागि त कर्णालीलाई चाहिँ माथिबाटै यो समानीकरण अनुदान भन्छ जुन, त्यो समानीकरण अनुदानको हिसाबले कर्णाली प्रदेश अथवा चाहिँ प्रदेश नम्बर 6 भनौँ न, अहिले हेर्दाखेरि प्रदेश नम्बर 6लाई माथिबाटै नै चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। तर भविष्यमा कर्णालीको फेरि राम्रो छ, खास गरी पूर्वाधार निर्माण भइसक्यो भने पर्यटन चाहिँ अत्यन्त राम्रो हुने सम्भावना त्यहाँ छ। जडीबुटी वन जङ्गल आदिका कुराहरूले गर्दाखेरि पनि त्यहाँको राजस्व भविष्यमा आउन सक्ने ठाउँ छ, धेरै नै छ त्यो। त्यहाँका जनताको तुलनामा राजस्व आउन सक्ने ठाउँ प्रशस्त छ। तर अब अहिले तत्कालको लागि चाहिँ त्यो दुर्गम छ। त्यसलाई पूर्वाधार आदि निर्माण गरेर एउटा इकोनोमिक पोइन्ट अफ भ्यूबाट भायबल, बाँच्न सक्ने बनाउनु पर्ने जिम्मेवारी केन्द्रीय तहकै छ अहिले र त्यो प्रदेश सरकारहरूले पनि त्यतातिर ध्यान दिनुपर्छ। प्रदेश र केन्द्रीय तहको सहयोगबाट हाम्रो सैद्धान्तिक रूपमा हामीले सङ्घीयता नै सहकारितामा आधारित सङ्घीयता भनेका छौँ। यो सहकारितामा आधारित सङ्घीयता अन्तर्गत प्रदेश र केन्द्रीय तहले मिलेर अथवा स्थानीय तह सुद्धा भएर मिलेर मात्रै यी संरचनाहरूलाई जोगाएर लिएर जानुपर्ने आवश्यकता छ।
जस्तो अब हाम्रो सङ्घीयतालाई सहकार्य, सह अस्तित्व, समन्वय भनिएको छ होइन। भोलिको दिनमा हाम्रा प्रदेशहरूबिचको समन्वय हुन सकेन, एक आपसमा मेल खान सकेन, जस्तो हाम्रो सेक्युरिटी सिस्टम के हुने होइन, भोलि हाम्रो आर्मी प्रहरीको के हुने, उहाँहरूको कार्यक्षेत्र कस्तो हुने, भनेपछि बजेटको बाँडफाँड के हुने भन्ने विषयमै अन्यल छ भन्छन् नि।
अन्यल त छ, अन्यल त अहिलेसम्म छ। अब किन प्रहरी अब हामीलाई छुट्टै चाहिन्छ कि चाहिँदैन तल भन्ने पनि प्रश्न छ। अब नगर प्रहरीसम्मको व्यवस्था गरिएको छ, प्रदेशलाई पनि प्रहरीको व्यवस्था गरिएको छ। अब केन्द्रीय तहमा प्रहरी छँदैछ, सशस्त्र प्रहरी पनि छ, जनपद प्रहरी पनि छ। अब त्यसो हुँदाखेरि प्रदेशमा अर्को छुट्टै प्रहरी चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न पनि छ। अब तल पनि प्रहरी चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नहरू पनि छ। त्यस्तै गरी अरू किसिमका सुरक्षाका कुराहरूमा, अरू विकास निर्माणका कुराहरूमा पनि धेरै विषयहरूमा छन्। मैले अघि पनि भने यो भर्खर हामी प्रयोगमा छौँ। अब प्रयोग कसरी जान्छ र ती निकायहरूले आफ्नो उपस्थितिको प्रमाणित गर्नुपर्ने चुनौती तिनै निकायहरूलाई छ। अहिले केन्द्रीय तहले त्यसमा सहयोग गर्नुपर्छ। केन्द्रीय तहले अब अनुदानको मार्फत आखिर केन्द्रबाट गर्ने खर्च आखिर यही देशभित्र खर्च गर्ने हो, यही देशभित्र खर्च गर्ने, प्रदेशबाट खर्च गरे पनि त्यही हो, स्थानीय तहबाट खर्च गरे पनि त्यही हो, केन्द्रीय तहबाट खर्च गरे पनि त्यही हो।
जस्तो सर एउटा कुरा यहाँले चाहिँ प्रश्न पारिदिनु होला, जस्तो अब प्रत्येक प्रदेशमा होइन, प्रत्येक प्रदेशको राजधानी बन्दैछ र प्रत्येक प्रदेशमा मन्त्रालयहरू हुन्छन्, मन्त्रीहरू हुन्छन् होइन, उनका चाहिँ कर्मचारी, सहयोगी, प्रहरी, प्रशासन सबै हुन्छ नि त होइन। एउटा हाम्रो साधारण खर्च समेत धान्न नसकिरहेको हाम्रो अर्थतन्त्र छ होइन त सर? जस्तो अब हाम्रो अर्थतन्त्रले हाम्रो चाहिँ राजस्वले साधारण खर्च पनि धान्न मुस्किल परिरहेको छ भने भोलि प्रदेशका सरकारहरूले तलबै खान नसक्ने अवस्था आयो भने अनि त्यो प्रदेशका जनताले के पाउने? जस्तो त्यो विषयमा यहाँहरू जस्तो अर्थविदले सोच्नु भएको छ कि छैन?
सोच्या छ, सोच्नलाई सोचेको छ होइन। अब यो भर्खर सुरुवात भएको छ हेर्नुहोस्, अहिले धेरै कुराहरू यसमा बोल्नु उपयुक्त पनि हुँदैन र सबै कुरो देखिसकेको पनि छैन। अहिलेको जुन चाहिँ डिजाइन छ राजस्व विभाजनको डिजाइन र अहिलेको केन्द्रीय राजस्वको हाम्रो संरचना, केन्द्रीय राजस्व उठ्ने जुन प्रवृत्ति आदि छ, त्यसले केन्द्रीय तह, प्रदेश तह, स्थानीय तहलाई पनि राजस्वको हिसाबले पर्याप्त साधन दिँदैन, दिने स्थिति छैन। किनभने अब हाम्रो चाहिँ मूल आम्दानीको स्रोत भनेको चाहिँ भ्याट छ। भ्याट पनि इन्टरनल भ्याट आफ्नो देशभित्र उठेको भन्दा पनि चाहिँ आयातित सामानमा आउने भ्याट छ, भन्सार छ। हाम्रो आन्तरिक चाहिँ जुन इन्कम ट्याक्स जुन हो आफ्नो मूल स्रोत, त्यो चाहिँ जतिमा उठ्नुपर्ने हो त्यति मात्रामा हामीले उठाउन सकिरहेका छैनौँ। र त्यसमा पनि फेरि चोरी चाहिँ धेरै छ क्या हामी कहाँ। हाम्रो समस्या भनेको ट्याक्स सिस्टम चाहिँ हामीले प्रभावकारी रूपमा परिचालन गर्न सकेका छैनौँ र सक्ने स्थिति पनि छैन। हाम्रो बोर्डर ओपन छ, ओपन बोर्डर भएको कारणले गर्दाखेरि तपाईँले अलिकता रेभेन्यूको रेट बढाइदिनु भयो, अलिकता केही गर्ने बित्तिकै तपाईँ चोरी पैठारीका कुराहरू आइहाल्छन्। त्यस कारणले गर्दा ट्याक्स सिस्टम हामीले अब इन्डिपेन्डेन्टली आफ्नो बनाएर लिएर अगाडि बढाउन नि सक्दैनौँ। त्यो ट्याक्स सिस्टम इन्डिपेन्डेन्टली अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि टोटल रेभेन्यू कलेक्सनमा असर परिरहेको हुन्छ। टोटल रेभेन्यू कलेक्सन असर परेको कारणले गर्दाखेरि प्रदेशहरूलाई जाने, स्थानीय तहलाई जाने जुन चाहिँ अनुदान छ त्यसमा पनि असर पर्ने हुन्छ। जस्तो चाहिँ अब 100%मा 30% त तलकालाई जाने भनेर दुईवटा मेजर सोर्स अफ रेभेन्यू, दुईवटा त मेजर हो नि त, मूल्य अभिवृद्धि कर सबभन्दा धेरै चाहिँ राजस्व दिने स्रोत हो। त्यस्तै गरी चाहिँ चौथो स्रोत त अन्तशुल्क पनि हो। अब त्यस्ता ती चाहिँ मेजर स्रोतहरूबाटै पनि रकम दिने भनेर भनिएको छ तल। यो केन्द्रीय सरकारले दिने होइन, त्यो चाहिँ स्वतः विभाजन हुने हो, उठेको जति रकम छ त्यसैबाट चाहिँ त्यहाँ जाने हो। तर त्यो पनि अब त्यति धेरै अहिले डिपेन्डेबल छैन। अब हामीले वित्तीय आयोगको कल्पना गरेका छौँ, अब वित्तीय आयोग बन्ला, वित्तीय आयोगले अनुसन्धान गर्ला र यसलाई कसरी जाने भन्ने सोच त्यसले विकास गर्ला।
तर मूल रूपमा चाहिँ मैले देख्दाखेरि के देख्छु भनेदेखि एउटा एङ्गल चाहिँ यो प्रदेशहरूको स्थानीय तह, प्रदेश, केन्द्र सबैको जुन चाहिँ रेभेन्यूको जुन चाहिँ बेस हो त्यो रेभेन्यू नै त्यो नै कम छ एउटा चिज। अर्को चिज चाहिँ हाम्रो केन्द्रीय जुन रेभेन्यू कलेक्सन छ त्यो कलेक्सन सिस्टममा पनि थुप्रै सुधारहरू गर्नुपर्ने आवश्यकता छ। अब त्यसमा मैले अघि भने ओपन बोर्डरको समस्या फेरि
जस्तो छ नि सर, जस्तो यहाँहरू लामो समय प्राध्यापनमा रहनुभयो र यसै विषयमा अध्ययन पनि गर्नुभयो, भोलि 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मको खर्च, एउटा घर चल्न त खर्च राम्रो के अरे जहाँ राम्रो आम्दानी चाहिन्छ होइन, राम्रो आम्दानी भयो भने घर चल्न सक्छ होइन सर। भोलि प्रदेशहरूलाई केन्द्रबाटले मात्रै दिएर पाल्नु परिरह्यो भने हाम्रा प्रदेशहरू कहिले आत्मनिर्भर बन्ने अथवा प्रदेशले प्रदेशका जनताहरूलाई कहिले समृद्धि बाँड्ने होइन, कहिले विकास बाँड्ने भन्ने प्रश्न त छ नि,
यो एक टर्म त प्रयोगमै जान्छ। हेर्नुहोस्, यो अब जुन यो 5 वर्षको प्रदेशहरूले आफूलाई स्थापित गर्ने आदि आदि कुराहरूमै जान्छ, त्यो बेलासम्म त केन्द्रले सहयोग गर्नै पर्ने हुन्छ। अब प्रदेश तपाईँले जहाँ चाहिँ प्रदेशको राजधानी बनाउनु छ, प्रदेशका विभिन्न ठाउँहरू बनाउनु छ, इकोनोमिक जुन चाहिँ पोइन्टहरू सेन्टरहरू विकास गर्नुहुन्छ नि, ती इकोनोमिक सेन्टरहरू विकास भइसकेपछि त्यहाँबाट क्रमशः रेभेन्यू जेनेरेसन भएर आउने हो। अब अहिलेसम्म त्यो हिसाबले भइसकेको स्थिति छैन कतिपय ठाउँहरूमा, र राजस्वका स्रोतहरू पनि त्यही हिसाबले चाहिँ दिएको हुनाले गर्दा केही समय त त्यसमा जान्छ। अब मैले त 10 वर्ष भनेको छु, मलाई आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ 10 वर्ष हेर्नुपर्छ।
भने गाह्रो छ।
10 वर्ष चाहिँ 5 वर्ष त चाहिँ केन्द्रले चाहिँ दिनै पर्छ। अब बाँकी 5 वर्ष हुने चाहिँ त्यो प्रदेशले आफ्नो आधार कति तयार गर्छ के गर्छ भन्ने कुरोमा हेर्नुपर्छ। 10 वर्षपछि यसको रिभ्यू हामीले जुन चाहिँ संहितामा गएका छौँ, जसरी अहिले चाहिँ प्रदेशहरूले सिर्जना गरेका छन् त्यो
एक थरी मान्छेले सरले 10 वर्षसम्म भन्नुभयो, एक थरी मानिसहरूले चाहिँ सङ्घीयता 10 वर्षसम्म मात्रै हो, पछि थेग्नै सक्दैन भन्नेहरू पनि छन् नि।
है त्यो म अहिले त्यही भन्दिनँ चाहिँ अहिले त्यो सुरु नै भएको छैन, चाहिँ मान्छे बालक जन्मिएकै छैन, यो चाहिँ म अल्पायु छ भनेर भन्न मिल्दैन। हेर्नुहोस् होइन, एउटा प्रोसेसमा यहाँ आइसक्यो। हिजो जुन बेलामा यो हुने नहुने भन्ने बहस थियो त्यो बेलामा यसले चाहिँ यो राम्रो डिरेक्सन होइन भन्ने मेरो मत थियो। तर अब अहिले चाहिँ अब आइसक्यो, यो चाहिँ सम्पूर्ण नेपाली जनताले संविधान सभाले संविधान बनायो, एउटा संरचना भयो, अब निर्वाचित भएर यत्र प्रतिनिधिहरू आइसके। अब अहिले त्यसरी चाहिँ भन्ने कुरो होइन, तर 10 यसको परीक्षण पिरियड चाहिँ हो 10 वर्ष, मैले चाहिँ त्यसरी भन्छु।
भनेपछि भोलि सङ्घीयताको घर चल्छ कि चल्दैन भन्ने डर चाहिँ सरलाई छ मनमा।
त्यो छ मलाई पनि, त्यो मलाई छ,
डर कुन कुन आधारमा के के ठाउँमा छ
दुईटा छ मेरो यसमा, दुईटा मूल डर चाहिँ
डर, आशंका?
आशंका मेजर, यसका छन् अरू पनि थुप्रै चिजहरू, तर एउटा चिज भनेको चाहिँ अब यो आम्दानी र खर्च जस्तो अब यो जस्तै मात्रै पत्रिकामा आएको, मैले सबै सर्वे गरेर त्यो हेरिसकेको त छैन। अब चाहिँ तपाईँहरूले त्यहाँ न्युजबाट ल्याएको कुरालाई नै कतिपय कुराहरू हामी विश्वास गर्छौँ। अब 7-8 अर्ब रुपियाँ त चाहिँ वार्षिक चाहिँ खर्च हुन्छ भनेर आएको छ।
10 खर्ब भनेको छ होइन,
अब त्यो 10 अर्ब, खर्ब होइन अर्ब, 10 अर्ब, 10 अर्ब चाहिँ त्यहाँबाट चाहिँ खर्च लाग्छ भनेको छ।
10 अर्ब
त्यसको लागि उठ्ने राजस्व कहाँबाट हो? तपाईँले भने जस्तै चाहिँ अब यहाँ चाहिँ 550 जना त चाहिँ प्रादेशिक सांसदहरू नै छन्, त्यसको 20% मन्त्रीहरू भनेको छ। ती मन्त्रीहरूको सङ्ख्या आदि उदि सबै कुरो चाहिँ त्यहाँ गर्दाखेरि कति मन्त्री हुने हुन् के हुने हुन् होइन, ती सबै हेर्दाखेरि धेरै खर्च त्यहाँ जाने स्थिति देख्छु अहिलेको तत्कालको लागि। र त्यसैले गर्दाखेरि धान्न समस्या हुन्छ कि भोलि केन्द्रले सबै कुरो गर्नुपर्ने हो भनेदेखि चाहिँ किन चाहियो त प्रदेश भन्ने खालको आउँछ कि भन्ने एउटा पाटोबाट त्यो हो, एउटा डर त्यो छ।
एउटा डर त्यो छ,
अर्को डर मलाई के लागिरहेको छ भने यसले फेरि रिजनल सेन्टिमेन्ट ल्याउने र भोलि नेसनल युनिफिकेसनमा कतै फेरि असर पार्ने स्थिति आउँछ कि भन्ने पनि,
राष्ट्रिय सङ्कट।
राष्ट्रिय सङ्कट युनिफिकेसनमा र राष्ट्रिय एकतामा चाहिँ असर पार्ने स्थिति ल त्यसलाई विभाजनको बाटोतिर चाहिँ यसले डोर्याउने हुन्छ कि भन्ने लाग्छ। त्यो किन त्यसको कारण के हो भनेदेखि यस्तो चाहिँ फेडरल देशहरूमा गरिब प्रान्तमा पनि एक किसिमको विद्रोही स्वभाव आउँछ, सबैहरूले खाए हामीलाई केही पनि दिएनन् भन्ने, धनी प्रान्त पनि हामीले उठाउने, जम्मै हामीले गर्ने, त्यसलाई अर्कालाई किन पाल्ने भन्ने आउँछ। हेर्नुहोस्, यो समस्याले गर्दा जस्तो भनौँ न, यो यसको एउटा उदाहरण मैले भन्न खोजेको, बेलायतमा स्कटल्यान्ड जुन चाहिँ जनमत सङ्ग्रह भयो, हुन त बेलायत त पुरै सङ्घीय देश त होइन, तर पनि त्यो चाहिँ अर्धसङ्घीय हो कि।
देशभित्रका नागरिकहरूमा पनि
अस्ति चाहिँ स्पेनको क्याटालोनियावाला जुन केसहरू छ त्यो भयो। जस्तो रुसको कुरा गर्ने हो भनेदेखि रुसमा जुन सोभियत सङ्घ विघटनको बेलामा सबभन्दा पहिले रुसले विद्रोह गरे हो। रुस सबभन्दा धनी थियो, त्यस कारणले विद्रोह गर्यो उसले। धनीहरूले चाहिँ पनि अब म किन पाल्ने अर्कालाई भन्ने लाग्छ, गरिबहरूलाई पनि हामीलाई डोमिनेट गर्यो के गर्यो भन्ने लाग्छ, अनि अलग हुने सेन्टिमेन्ट आउने हुन्छ कि भन्ने त्यस्तो डर मलाई दुईटा हिसाबले चाहिँ यो मूल एउटा वित्तीय पाटोबाट, एउटा चाहिँ यो रिजनल सेन्टिमेन्टको हिसाबले त्यसो आउँछ कि भन्ने मलाई डर लागेको छ। तर अब अहिले यो चिज हामीले यो
यो डरलाई नेपालका मूल राजनीतिक पार्टीहरू अथवा शीर्ष दलका नेताहरूले बुझेका छैनन् र
कसैले बुझेको छैन, कसैले बुझेको छैन भन्ने लाग्छ मलाई।
लहर लहरमै संहिता आयो
लहर लहरमै त होइन यो, त लहर लहरमै होइन, यो चाहिँ अब निकै टफ सङ्घर्षपछि आएको हो यो, नत्र
कि कुनै एउटा पार्टीको एजेन्डा नै सफल भयो यति बेला, तर त्यसको व्यवस्थापन छैन भन्नु पर्यो, भन्न सकिन्छ?
व्यवस्थापनको पाटो त सोचिएको छैन अहिलेसम्म, त्यति धेरै सोचिएको छैन।
छैन है। भनेपछि अब भोलि सिंहदरबारको भूमिका के हो नि? सरले भनिरहनु भएको छ 10 वर्षसम्म सिंहदरबारले पाल्नुपर्छ भनेपछि
5 वर्ष भने मैले 5 वर्ष त सिंहदरबारले पाल्नुपर्छ।
जस्तो तपाईँहरू जस्तो एउटा अर्थशास्त्री भन्नुपर्दा हिजो पञ्चायतकालको विकेन्द्रीकरण राजा महेन्द्रले गरेको होस्, वीरेन्द्रको पालाको होस् होइन, अथवा 46 साल पछाडिको विकेन्द्रीकरण होस्, त्यो मोडलहरू काम लाग्ने थिएनन् र
त्यो मोडल त काम लागेन। त्यो मोडल किन काम लागेन भने देखाउनलाई चाहिँ त्यो संस्था भयो, तर त्यसले पावर चाहिँ कति पनि एक्सर्साइज गर्न पाएन। पावर एक्सर्साइज गर्न नपाएको कारणले गर्दाखेरि जुन चाहिँ रिजनल कुराहरू जुन छ त्यो चिज अथवा त्यहाँका जनताको लोकल कुराहरू जुन छ त्यसलाई चाहिँ एड्रेस गर्न पाएनन्। किन त्यहाँको बारेमा त स्थानीय तहको बारेमा त स्थानीय तहकै मान्छे बढी जानकार हुन्छन् नि, केन्द्रीय तहले ती सबै कुरा हेर्न सकेन एउटा चिज। दोस्रो चिज चाहिँ अब व्यवस्थै नै चाहिँ अब चाहिँ त्यस्तै खालको थियो, अब त्यही व्यवस्था भएर त्यो व्यवस्थै फालियो, राजतन्त्रै फालियो, यी विविध कुराहरू रहे। त्यस कारणले त्यो हिजोको त्यो मोडलको त त्यहाँ कुरा गर्ने कुरो भएन। अब जहाँसम्म तपाईँले भन्न खोजेको कुरो चाहिँ त्यो प्रदेश प्रदेश जुन छ विकास क्षेत्र आदि आदिका कुरा गर्नुभएको भन्नुभयो भने आखिर विकासीय क्षेत्र जाँदाखेरि पनि 5वटा त हुन्, त्यो 5वटा भाटामा 7वटा हुने हो सरकार। अब हाम्रो त
अहिले रोग त हामीसँग मानसिकता त हिजोकै छ नि।
मानसिकता त हामी त्यही इतिहास हामीले जानेको बुझेको भयोभरको सबै कुरा त्यही छ, त्यही अनुभव मान्छेले त आफ्नो लाइफमा जे कुरो गरेर आएको छ सिकेर आएको छ त्यसैबाट बन्ने हो नि मानसिकता।
जस्तो भोलिको दिनमा हाम्रो कर्मचारी तन्त्र जस्तो सबै प्रदेशहरूमा जस्तो आज पनि एउटा कार्यक्रममा के कुरा उठ्यो भने सबै प्रदेशमा कर्मचारीको भर्ती गर्ने अथवा कर्मचारी थप्ने हो भने त्यो खर्च झन् एकदम भयावह जान्छ।
त्यो समस्या छ, त्यो पनि चाहिँ ब्युरोक्रेसी तल जान मान्दैन। हेर्नुहोस् समस्या अहिले भइरहेको हाम्रो केन्द्रीय कर्मचारी तन्त्र छ, त्यो प्रदेशतिर स्थानीय तहतिर जान मान्दैन, माथिकालाई तल लैजान नमान्ने, अनि तल चाहिँ कर्मचारी चाहिने भएपछि अब कर्मचारी भर्ना त गर्नु पर्यो, कर्मचारी त चाहिन्छ। अब माथिका कर्मचारी के गर्ने, तिनलाई काम कहाँ दिने चाहिँ भन्ने एउटा समस्या छ। अब त्यसको लागि त के हो चाहिँ प्रोत्साहन दिएर माथिकै कर्मचारीलाई तल पठाउनु पर्ने हुन्छ, नयाँ कर्मचारी लिने भए त अर्को थप भार थप्ने हो त्यो। फेरि कम्पिटेन्ट पनि छ हाम्रो माथिको चाहिँ कर्मचारी, त्यसले इमान्दारितापूर्वक काम गर्यो भने गर्न सक्ने खालको छ।
जस्तो एकजना अर्थविदले के भन्दै हुनुहुन्थ्यो भने उच्च राजनीतिक प्रतिबद्धता भयो भने राजस्वको वृद्धि दर 30% जान सक्छ, अर्थतन्त्र माथि उठ्न सक्छ भनेको छ। भोलिको पोलिटिकल कमिटमेन्ट
है, मैले मान्छु त्यो चिज। राजस्वको चाहिँ यदि प्रतिबद्धता राम्रो हुने र सबभन्दा माथिल्लो मान्छे एकदम कमिटेड भएर देश निर्माणको लागि भनेर माथिको मान्छे लाग्छ, प्रधानमन्त्रीदेखि अर्थमन्त्री लाग्छ र यो लुपहोल्सहरू चाहिँ टाल्नलाई प्रयास गर्छ भने 30% राजस्व बढ्छ।
त्यसमा कर्मचारी तन्त्रको
ठ्याक्कै एकैचोटि 30% त म नभनौँ, तर पनि चाहिँ राजस्व राम्रैसँग बढ्छ र त्यसले देशको इकोनोमी माथि जान्छ। तर अब एउटा समस्या त्यसमा पनि फेरि के पनि मैले अघि पनि भनेको थिएँ, हामीसितको जुन चाहिँ ओपन बोर्डर छ त्यो ओपन बोर्डरले हामीलाई हाम्रो इकोनोमीलाई इन्डिपेन्डेन्टली रन गर्नको लागि कतिपय चिजहरू हामीलाई समस्या छ र राजस्व सङ्कलनमा पनि त्यसले असर पारिराखेको छ। त्यसको म खालि एउटा उदाहरण मात्रै भन्न चाहन्छु। तपाईँले यतातिर अलिकता करको दर बढाइदिनु भयो, जस्तो भ्याटको रेट अलिकता बढाइदिनु भयो भने सबै चोरी भएर आउँछ।
जस्तो प्रोग्रेसिभ कर पनि भनिएको छ अहिले, प्रगतिशील कर भनौँ न।
प्रगतिशील करको कुरो चाहिँ अर्कै पाटो हो, खास गरी त्यो इन्कम ट्याक्समा लाग्ने, प्रपर्टी ट्याक्समा लाग्ने हो त्यो, होइन। अब अहिलेको हाम्रो सन्दर्भमा यो इकोनोमी, हामीले जुन इकोनोमिक मोडल अहिले प्रयोगमा छ हाम्रो उदारवादी अर्थतन्त्र, यो उदारवादी अर्थतन्त्रको मोडल अपनाएको अनि ओपन बोर्डर भएको यस्तो स्थितिमा हामीले यो प्रोग्रेसिभ करको कुरो चाहिँ धेरै त्यसमा हामी जान सक्दैनौँ।
जस्तो
त्यसले के गर्छ भने पुँजी पलायन आदि आदिका कुराहरू चाहिँ त्यहाँ जान्छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ ठिक्क खालको
एउटा कुरा गरौँ सर, अब हामी धेरै समस्याहरू भन्दा अब समाधानतिर, र सरले पनि भन्नुभयो उदारवादी अर्थनीति अपनाएको होइन, र भारतसँगको खुला सिमाना, र अब हामी वामपन्थी गठबन्धन दलहरूको सरकार बन्दैछ होइन, जहाँ चाहिँ त्यो सरकारले स्थायित्व दिने, आर्थिक समृद्धि दिने भनेको छ नि त होइन सर? भनेपछि तपाईँहरूसँग कस्तो के मोडल छ? सर आफै पनि नेकपा एमालेको लेखा आयोगमा अध्यक्ष भएर काम गरिरहनु भएको छ। अब भोलिका अर्थमन्त्रीले कसरी काम गर्नु पर्ला, अर्थ मन्त्रालयले कसरी काम गर्ला, योजना आयोगको काम भूमिका के होला, धेरै चिन्ता चाहिँ छ नि त। 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेश चाहिँ कसरी धान्छ भन्ने सरसँग केही फर्मुलाहरू छन्?
ठ्याक्कै मसँग फर्मुलै त छैन, तर मलाई के लाग्छ भनेदेखि मूल कुरो भनेको चाहिँ प्रतिबद्धता हो, देश र जनताप्रतिको चाहिँ एउटा दायित्व बोध हो। नेकपा एमाले त्यो चिज गरेको छ र जनताले अहिले विश्वास पनि गरेका छन्। नेकपा एमालेलाई यो चान्स दिएका छन्। अब तिमीहरूले बोल्न त बोलेका छौ, गर्न चाहिँ कति सक्छौ त हामी पनि हेर्छौँ भनेर जनताले दिएका हुन् यो। त्यस कारणले गर्दा एमाले चाहिँ कटिबद्ध भएर र आफ्ना योजना अनुरूप, आफ्ना प्रतिबद्धता अनुरूप जनतामा गरेको कुरालाई गरेर जानुपर्छ। यदि भ्रष्टाचार रहित अर्थतन्त्र हामीले रहित भनेर जिरो त कहिले पनि हुँदैन, संसारमा कहीँ पनि छैन, तर पनि न्यूनीकरण गरेको आम जनताले चाहिँ अनुभव गर्ने खालका कामहरू गर्ने र आम जनताले यी राजनीतिक पदमा बसेका मान्छेहरू चाहिँ भ्रष्ट छैनन् है, यिनले बदमासी गरेका छैनन्, हामीलाई झुक्क्याएका छैनन् भन्ने मात्रै महसुस गर्यो भनेदेखि राजस्व राम्रैसँग बढ्छ। अब कर्मचारी तन्त्रलाई अलिकति टाइट गर्नुपर्ने आवश्यकता पनि छ, त्यहाँभित्र पनि विभिन्न लुपहोल्सहरू छन्, त्यसलाई अर्थ मन्त्रालय अन्तर्गतका कर्मचारी तन्त्रलाई पनि अलिक समाहित गरेर लिएर जाने र नेसनको जुन अब मूल अब्जेक्टिभ हो त्यो अब्जेक्टिभमा आखिर ती पनि त नेपालकै नागरिक हुन्, तिनलाई पनि चाहिँ लिएर अगाडि बढ्ने हो भनेदेखि त्यस्तो निराशाजनक चाहिँ छैन भन्ने लाग्छ मलाई।
जस्तो
हामी आशा
विदेशी दात्री निकायहरूसँग हामी के भन्छौँ? अब हाम्रो प्रदेशहरू छन्, कोही गरिब छन्, कोही सम्पन्न छन् होइन, अब त्यो सबै खालको छ नि त हाम्रो त। अब के भनेर उनीहरूसँग हामी वैदेशिक सहायता
होइन विदेशी त्यो त प्रदेशहरूको सन्दर्भमा हामीले प्रदेश चलाउनको लागि बिदेशीसँग पैसा माग्ने कुरो हुँदैन, त्यो हामीले पाल्ने हो अथवा चाहिँ ती आफै पालिने हो, अलि पछि पछि आफै पालिने हो, अहिले तत्काललाई हामी चाहिँ केन्द्रले पाल्ने हो। हामीले बिदेशीसँग माग्ने भनेका त चाहिँ पूर्वाधारहरू निर्माण गर्नको लागि, जस्ता ठुला जलविद्युत आयोजना, ठुल्ठुला सडकहरू, ठुल्ठुला अस्पतालहरू, ठुल्ठुला चाहिँ सिँचाइहरू, त्यस्तै गरी अब चाहिँ
होइन, भोलि हामी प्रदेशै पाल्न सकेन भने माग्नु पनि पर्ला नि त।
प्रदेश पाल्न त त्यो त हाम्रो बेइज्जत हुन्छ। हेर्नुहोस्, प्रदेश पाल्नलाई आफ्नो घरमा चाहिँ छोराछोरी पाल्न नसकेर अनि त्यसपछि बजारमा माग्दै हिँड्ने हो भने त्योभन्दा चाहिँ लाज मर्दो चाहिँ के स्थिति हुन्छ? त्यो हुँदैन, त्यो गर्न हुँदैन, त्यस्तो गर्न सकिँदैन त्यो, र त्यो गर्नुपर्ने स्थिति पनि आउँदा पनि आउँदैन जस्तो लाग्छ मलाई। त्यति चाहिँ निरीह त हामी हुँदैनौँ, तर पनि अब हाम्रो पूर्वाधारहरू बनि नसकेको, विकासको जुन चाहिँ बाटोमा हामी पूर्ण रूपमा अगाडि नबढिसकेको स्थिति भएको कारणले गर्दाखेरि अर्ध अर्धमा छौँ कि हामी। पूर्वाधारहरूमा हेर्नुहोस् न, अब देशभरि जहाँ जानुभयो सडक अहिले बनिराखेको छ, जहाँ गए पनि काठमाडौँ हेऱ्यो भने त्यस्तै छ धुलो, मेचीदेखि महाकालीसम्म जहाँ जानुभयो भने पनि तपाईँ त्यही धुलो देख्नुहुन्छ। त्यसको कारण के भने हामी निर्माणको क्रममा छौँ। अब 5 वर्षपछि 10 वर्षपछि हामीसँग चिल्ला सडकहरू हुन्छन्। त्यति बेर यस्ता खालका पूर्वाधारहरू यो निर्माण गर्ने काम जुन छ, ती पूर्वाधारहरू निर्माण गर्ने काम सम्पन्न भइसकेपछि हामी विकासको मार्गमा अगाडि जान्छौँ, समृद्धिको मार्गमा अगाडि जान्छौँ। त्यसको लागि अब प्रतिबद्ध कमिटेड सरकार चाहिएको छ। त्यो चिज अब नेपाली जनताले एउटा म्यान्डेट पनि दिएको छ।
हस् सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
वामपन्थीको अब
डाक्टर पुष्पराज कँडेलले धेरै कुरा बताइसक्नु भएको छ। हाम्रा प्रदेशहरूलाई पाल्नको लागि विदेशीसँगै सहायता माग्नु पर्यो, विदेशीसँगै हात फैलाउनु पर्यो भने त्यो लज्जास्पद हुन्छ। यो चाहिँ सबै राजनीतिक पार्टीहरूलाई, एउटै मात्रै पार्टीहरू होइन कि सबै राजनीतिक पार्टीहरूले जो परिवर्तन ल्याएका छन्, सङ्घीयता भनेका छन्, सङ्घीयतालाई आर्थिक रूपमा व्यवस्थापन गर्न निकै ठुलो च्यालेन्ज पनि छ र यो खालको अप्ठ्यारो अवस्थामा यो अवस्थालाई वित्तीय व्यवस्थापन गर्नु पनि निकै ठुलो च्यालेन्ज छ भनेर सरले पनि भन्नुभयो। अब सबै चुनौतीहरूलाई आत्मसात गरेर कसरी हामी सफल हुन सक्छौँ अन्तिममा सर?
सफल त मूल रूपमा चाहिँ हाम्रो प्रतिबद्धता नै हो। कुनै पनि देश अरूले बनाइदिएर बन्दैन। हेर्नुहोस्, चाहे जापान होस्, चाहे चीन होस्, चाहे अमेरिका होस्, बेलायत जुनसुकै भए पनि सबै आफैले बनाएका हुन्। हामी आफै बनाउन लाग्नुपर्छ। यसका समस्या के छन् त्यो पनि हामीले समाधान गर्नुपर्छ। यसका सकारात्मक पाटो के हो त्यसलाई प्रयोग गर्न पनि हामी नै जानुपर्छ। हामी आफू चाहिँ प्रतिबद्ध भएर जनताको विश्वास जित्ने हिसाबले काम गऱ्यौँ भनेदेखि देश बन्छ भन्ने लाग्छ।
हस् दर्शकवृन्द, प्रदेश अब हाम्रो नेपाली जनताको एउटा आशा पनि हो, भरोसा पनि हो, विश्वास पनि हो र हामी प्रदेशमा प्रवेश गरिसकेपछि हामी यो प्रदेशलाई अब कसरी जोगाउने अथवा सङ्घीय व्यवस्थापनलाई सही रूपमा हामीले व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने नै सबैतिरको आवश्यकता देखिएको छ। डाक्टर कँडेलको पनि यही नै कुरा रह्यो र भोलि सङ्घीयतालाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने ठुलो दुर्घटना हुन्छ, यतिखेर नेपाली जनताको बिचल्ली हुन सक्छ। त्यसको लागि प्रदेशको वित्तीय व्यवस्थापनमा सबै क्षेत्र इमान्दारी हुनु पर्यो भन्ने नै कुरा उठ्यो। यहाँले स्टुडियोसम्म आएर आजको इस्यु अफ the डेमा सहभागी हुनुभयो, यसप्रति हामी आभारी छौँ डाक्टर साहब।
धन्यवाद यहाँलाई पनि, सबै श्रोता दर्शकहरूलाई पनि।
डाक्टर कँडेलले भन्नुभयो जस्तै भोलिको प्रदेशहरूलाई जोगाउन केन्द्रले मात्रै पाल्ने अवस्था नआओस् र विदेशीसँग हात फैलाउने अवस्था पनि नआओस् र आन्तरिक स्रोत साधनलाई परिचालन गर्न हाम्रा सभासद सांसदहरू अथवा विधायकहरू त्यसतर्फ पनि चाहिँ गृह कार्य गरिरहनु भएको छ भन्ने आशा गरौँ र जनताको समृद्धिलाई उहाँहरू प्रतिबद्धता हुनुहुन्छ भन्ने आशा र अपेक्षासहित आजका अतिथि डाक्टर कँडेलप्रति आभार व्यक्त गर्दै आजका इस्यु अफ the day कार्यक्रमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।